गुरुराजको तर्फबाट स्टार्ट गरौँ मिथुन राशिको। मिथुन राशिको यो वर्ष कस्तो रहनेछ? मिथुन राशिको यो वर्ष विशेष गरी चाहिने यात्रा, शिक्षा, प्रेम र कार्यक्षेत्रमा विशेष अवसर ल्याउने समय हुनेछन् या रहेको छ। आत्मबल, निर्णय क्षमताको सफलता यो वर्ष हेर्न सकिन्छ मिथुन राशिको। केही महिनाहरू चुनौतीपूर्ण छ, तथापि वर्षभरि सकारात्मक नै रहेको छ। कुरा गरौँ यहाँहरूको, विशेष गरी कुरा गरौँ हामीले विवाहको, प्रेम सम्बन्धको, शत्रु, मुद्दा मामला, शिक्षा, अध्ययन, प्रतियोगिताहरू, विदेश यात्रा, अवसरहरूको, स्वास्थ्यको, धन सम्पत्ति, पारिवारिक जीवन, व्यवसाय, जागिर, पदोन्नतिका कुराहरू, शुभ अशुभ नम्बरहरू, शुभ अशुभ रंगहरू, यिनको कुरा गरौँ। सबभन्दा पहिले कुरा गरौँ प्रेम सम्बन्धको र विवाहको। प्रेममा रहेका व्यक्तिले सम्बन्धलाई विवाहमा परिवर्तन गर्ने समय आएको छ। अब यो भन्नुको अर्थ विवाहको समय चाहिँ नै हुनु पर्यो है। फेरि अब गुरु भर्खरको छु, बिहा गर्न त मिलेन हैन, त्यो चाहिँ नै मिलाउनु पर्यो। वैवाहिक जीवनमा सहकार्य बढ्नेछन्। विशेष गरी साउन र पुसबाट, यो पुस र साउन महिनामा विवाद अलिकति हुन सक्नेछन्, जो विवाहमा बाँधिसक्नुभएको छ उहाँहरूको लागि। एकल जीवनमा रहेका व्यक्तिहरूले नयाँ सम्बन्धको सुरुवात गर्ने मौकाहरू पाउनुहुनेछन् यो वर्ष। शत्रु र मुद्दा मामलाको कुरा गरौँ मिथुन राशिको। कार्यक्षेत्रमा गोप्य शत्रुहरू सक्रिय हुन सक्छन्, जसरी वृष राशिको थियो त्यसै गरी तपाईहरूको हुन्छन्। मुद्दा मामलामा तपाईको पक्ष बलियो भए पनि ढिलाइ, अलिकति ढिलाइ चाहिने हुन सक्छन्। सहनशीलता, सुझावले, सद्बुद्धिले अगाडि बढ्नुपर्ने जरुरी छ। र यो क्षेत्रमा अगाडि बढ्दाखेरि विशेष गरी शिक्षा क्षेत्रमा अगाडि बढौँ। शिक्षा क्षेत्र र अवसर र अध्ययन र प्रतियोगिताको कुरा गरौँ। विद्यार्थी वर्गहरूको लागि पढाइमा मन लाग्नेछन्। प्रतियोगिताको परीक्षा वा इन्टर्नसिप प्रयासमा सफलता मिल्ने योग सङ्केतहरू देखिएको छ। विदेशमा पढ्न जाने भएका व्यक्तिहरूले आश्विन पछिको समय बडा राम्रो देखिएको छ मिथुन राशिको। विदेश यात्रा र अवसरको कुराहरू गरौँ। लामो दूरीको यात्रा या विदेश सरुवा अवसरको राम्रो योग परेको छ, यानि लामो दूरी पनि जान सक्ने र कामको कारणले पनि जान सक्ने योगहरू परेको छन्। माघ र चैत महिनामा विशेष उपलब्धिहरू हासिल हुन सक्छन् तपाईहरूको लागि। यो चाहिँ विशेष गरी मिथुन राशिहरूको लागि। अगाडि बढौँ स्वास्थ्य सम्बन्धी कुराहरूको लागि। स्वास्थ्य सम्बन्धीमा मानसिक तनाव, थकाई वा अनिन्द्राको समस्या अलिकति बढ्न सक्छन्। घाँटी, कुम्भ, सास फेर्नेमा अलिकति, अब सास फेर्ने समस्या भनेको के हो भने धेरै कुरा एकैचोटि लिने, आत्तिने, योहरूबाट जोगिनु पर्छ। र पानी पिउनुस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, यो कुराहरूबाट ठिक भएर गइन्छ। धन सम्पत्तिको कुरा गरौँ मिथुन राशिहरूको लागि। आम्दानी बढ्नेछ तर खर्च पनि उच्च हुनेछन्, यानि चेक एन्ड ब्यालेन्स उस्ता उस्तै आएराम गएराम दुइटै सेम नै हुने देखिन्छ। ब्याङ्कको ऋण वा ऋणहरूमा अलिकति समस्या उत्पन्न हुने योग देखिन्छ, त्यसमा अलिकति बच्नुपर्ने जरुरी छ। र कुनै पनि विशेष गरी तपाईले सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने यो समय तपाईको लागि राम्रो रहेको छ। पारिवारिक जीवनको कुरा गरौँ। परिवारमा मेलमिलाप बढ्नेछ। पुरानो पुरानो परिवारमा अलिकति मनमुटाव छन् भने, थियो भने यो समय बढेर जाने, राम्रो भएर जाने योग देखेको छ। आमा बुवाको स्वास्थ्यमा सानातिना समस्याहरू देखिनेछन्। यसलाई टाइममा आफूले बुझेर आफूले जानेको मानेको ठाउँमा गएर चेकअप गराउनु पनि एकदमै जरुरी छ। दाजुभाइ साथीभाइहरूसँग मनमुटाव भए पनि माघपछिको समय चाहिँ राम्रो देखेको छ।
व्यवसाय, जागिर र पदोन्नतिको कुरा गरौँ। जागिरमा परिवर्तन वा नयाँ प्रस्ताव आउन सक्छन्। सञ्चार, सूचना, लेखन र कन्सल्टिङ सम्बन्धी व्यवसायमा लाभदायक पक्कै पनि यो वर्ष हुनेछ तपाईहरुको लागि। फागुन र चैत जागिर परिवर्तन पदोन्नतिको समय चाहिँ नै योग परेको छ। र शुभ अशुभ महिनाहरू तपाईहरुको लागि म भनिदिन गइरहेको छु। शुभ महिना कुन, अशुभ महिना कुन? शुभ महिना रहेको छ कार्तिक, माघ, चैत्र। अशुभ महिना रहेको छ साउन र पुस महिना। वर्षभरिको यो मिथुन राशिको लागि रंग बेस्ट लकी कलर हरियो र अङ्क चाहिने वर्षभरि नै 6 नम्बर तपाईहरुको रहेको छ। आउने दिन समय राम्रो हुनेछ। ग्रहले जे जस्तो भने पनि जन्मपत्रीमा तपाईको ग्रहहरूको अवस्था बलियो छ भने फलगणना अलिकति चेन्ज हुन सक्छन् पक्कै पनि। हात्ती हान्नु पनि जरुरी छैन। मिथुन राशिहरूको लागि ओम बुम बुधाय नमः यो मन्त्र जाप गर्न नबिर्सनु होला। सक्नुहुन्छ भने बुधबारको दिन शुद्ध भोजन गर्नुहोला। मन्त्र सूर्योदयभन्दा पहिले या सूर्यास्तपछि 108 चोटि पूर्व फर्केर। नमो नारायण।